ज्वजलपा, नमस्ते, म सुनिता डङ्गोल। कसैले मलाई रेडियोमा म साथी भन्ने नि हुन्छ, दिदी भन्ने नि हुन्छ, आन्टी भन्ने नि हुन्छ भन्ने आरजे भनेर चिन्नुहुन्छ। कतिजनाले टेलिभिजनमा कार्यक्रम चलाउने प्रस्तोता भनेर चिन्नुहुन्छ। त्यसै गरी कतिजनाले मलाई एमसी गर्छ है, प्रोग्राम चलाउने मान्छे हो भनेर चिन्नुहुन्छ भने कतिजनाले मलाई मिस नेवा 2011 भनेर चिन्नुहुन्छ। यसै गरी कुनै ठाउँमा जाँदाखेरि मलाई रञ्जना लिपि सिकाउने मान्छे हो, रञ्जना लिपि क्विन भनेर पनि चिन्नुहुन्छ भने कसैले मलाई 1 मिनेट नेपाल भाषा ट्युटोरियल बनाउने मान्छे भनेर चिन्नुहुन्छ। थरी थरी ठाउँमा जाँदाखेरि थरी थरी परिचय गरेर बोकेर गइरहेकी हुन्छु भने आफैले आफैलाई चिनाउनु पर्दा म एकदमै सपना देख्ने ड्रिमर हुँ र त्यो सपना पुरा गर्नको लागि जति सक्दो दिन रात नभनिकन मेहनत गर्ने मान्छे हुँ जस्तो लाग्छ मलाई। यो स्वभाव आज हिजोको मात्र होइन, यो स्वभाव धेरै पहिले सानैदेखिको हो। स्कुलमा छँदा पनि ठुल्ठुलो सपना देख्ने अनि त्यो सपना पुरा गर्नको लागि कुनै पनि मेहनत गर्नको लागि एक इन्च पनि छोड्दैन थिएँ। त्यही भएर नै होला क्लासमा जहिले पनि टप्पर हुन्थेँ। फर्स्ट गर्ल भन्ने बित्तिकै दिमागमा कस्तो इमेज आउँछ, एकदमै ज्ञानी स्वभावको, धेरै पढाकु, एक्जाममा 1-2 मार्क्स पनि तलमाथि भयो भने किचकिच गर्ने, कहिलेकाहीँ रुने। हुन त म त्यस्तै खालको थिएँ। अलिकति मार्क्स तल माथि मात्र हुने हो भने पनि मलाई चित्त दुख्थ्यो, जहिले फर्स्ट नै हुनुपर्ने। सेकेन्ड कुनै टाइम भए भने पनि रुने खालको स्वभावको थियो। जहिले फर्स्ट हुनुपर्ने, जहिले जित्न पर्ने, त्यो जिद्दी स्वभाव सानैदेखि विकास हुँदै गयो। हुन त टिचरहरूले पनि त्यसरी नै भन्नुहुन्थ्यो। एकचोटि मलाई मेरो टिचर आएर क्लासमा भन्नुभयो, सुनिता, तिम्रो परिवारले तिमीलाई माथि पुर्याउँछ भनेर सोच्न छोड, तिमी आफै बन्नुपर्छ, त्यसको लागि तिम्रो एउटै मात्र बाटो हो, पढ्नुपर्छ। अरूले नाचेर गाएर माथि जान सक्ला, तर तिम्रो लागि एउटै मात्र बाटो हो, त्यो हो पढ्ने हो भन्नुभएको थियो। त्यो कुरा मनमा साह्रै छोयो। यसो सोचेँ, मैले पढिनँ भने त म जीवनमा सक्सेसफुल हुन पनि सक्दिनँ होला, त्यो बाहेक अरू बाटो पनि देखिनँ। पढ्नमा कन्जुसाइ पनि गरिनँ। सपना देख्ने नै क्रममा जहिले फर्स्ट हुने विद्यार्थी, फर्स्ट हुने क्रममा हामीलाई विद्यार्थी अथवा भनौँ स्कुल जीवनमा सबैभन्दा ठुलो भनेको आइरन गेट अर्थात् एसएलसी। एसएलसीमा टपर हुन्छु, डिस्टिङसन भनेको त मामुली हो, त्यो बाहेक पनि बोर्डमा नाम निकाल्छु भन्ने सपना देख्न थालेँ। त्यसको लागि मेहनत गर्न एक इन्च पनि छोडिनँ। दिनरात पढ्थेँ, मेहनत गर्थेँ, टपर हुन्छु, बोर्डमा नाम निकाल्छु, ठुलो सपना बोकेर अघि बढिरहेकी थिएँ। एसएलसी एक्जाम पनि आयो, एक्जाम पनि दिएँ, एक्जाम राम्रो भयो। अब बोर्डमा नाम निस्किन्छ होला, कहिले चाहिँ रिजल्ट आउला भन्ने पर्खाइमा थिएँ। त्यही पर्खाइ सँगसँगै रिजल्टको दिन आयो। ऊ बेलामा हाम्रो जमानामा रिजल्ट आएको अनि रिजल्ट के भयो भनेर थाहा पाउनको लागि फोन गर्नु पर्थ्यो अनि आफ्नो सिम्बल नम्बर डायल गर्नु पर्थ्यो। सिम्बल नम्बर डायल गरिसकेपछि फोनमा एउटा लेडीले भन्नुभयो, कङ्ग्रेचुलेसन्स, तपाईँ फर्स्ट डिभिजनमा पास हुनुभएको छ। साइड साइडकोले मलाई कङ्ग्रेचुलेसन्स भन्न थाले भने मैले मेरो हातमा भएको मोबाइल फालेर म रुन थालेँ, किनभने फर्स्ट डिभिजन आउनु मेरो लागि फेल हुनु बराबर थियो। जहिले टपर, जहिले फर्स्ट हुनुपर्छ अनि बोर्डमा नाम निकाल्छु, डिस्टिङसन भनेको त मामुली हो भन्ने मान्छेलाई फर्स्ट डिभिजन एकदमै फेल भएको जस्तै नै भयो। धेरै सपना बोकेकी थिएँ, त्यो सपना चकनाचुर भयो। रुन छोडिनँ। 4 दिनसम्म खाना पनि राम्ररी खाइनँ। हाम्रो नेवार समुदायमा केही कुरा पुरा हुने बित्तिकै सगुन दिने चलन। मेरो घरमा कसैलाई पनि नआउनु है, म सगुन कसैको पनि लिँदिनँ पनि भने। एसएलसीको टाइममा मार्क कम आउनु अनि त्यसपछि फर्स्ट डिभिजनमा पास हुनु एउटा क्षण मात्र थियो। कतिजनाको लागि के भयो त, फेरि गर्न सकिहाल्छ नि भन्ने थियो भने म आफ्नो व्यक्तिगत रूपमा मैले आफूले आफूलाई सूक्ष्म देख्न थालेँ। अब म के पनि गर्न सक्दिनँ भन्ने लाग्न थाल्यो। आफूले आफूलाई सानोभन्दा सानो देख्न थालेँ, इन्फेरियर कम्प्लेक्स बढ्न थाल्यो। पहिले पहिले एकदमै कम्पिटिटर, टपर भनेर चिनिने मान्छे फर्स्ट डिभिजन मात्र आउँदाखेरि रुन थाले, आफ्नो कन्फिडेन्स पनि कम हुन थाल्यो।
प्लस टूमा क्लासमा जाँदाखेरि सबैजनाको एक महिनासम्म इन्ट्रोडक्सन भइरहन्थ्यो, नयाँ टिचर आयो कि इन्ट्रोडक्सन दिनुपर्ने, अनि आफ्नो नामसँगै कुन स्कुल अनि कति पर्सेन्टेज आएको भनेर भन्नु पर्थ्यो। क्लासमा सबै साथीहरूले मिनिमम पनि 80%, 85% भनिरहँदाखेरि मलाई 76.25 भन्न लाज हुन्थ्यो। कहिलेकाहीँ त झुट बोलेर होस् 76लाई 86 भनिदिउँ कि क्या हो जस्तो पनि लाग्थ्यो। तर पनि कतिन्जेल अरूलाई झुट बोल्ने, सत्यता त मेरो 76.25 नै हो भन्ने लाग्न थाल्यो। झुट बोल्न पनि सकिनँ। एभ्री टाइम आफ्नो नाम भन्दाखेरि, इन्ट्रोडक्सन दिँदाखेरि, आफ्नो एसएलसीको पर्सेन्टेज भनिरहँदाखेरि मैले आफूलाई सानो देख्थेँ, म आफू सानो हुँ भन्ने लाग्थ्यो। हतोत्साहित भइसकेको थिएँ। टपर त हुन्छु, बोर्डमा नाम निकाल्छु भन्ने मान्छेले फर्स्ट डिभिजन मात्र आउँदाखेरि मलाई मेरो लाइफमा त केही पनि पर्पसै छैन रहेछ, जिउने कुनै पनि उद्देश्य छैन जस्तो सोचसम्म पनि आइसकेको थियो। भर्खर 16 वर्षको मान्छेलाई जिउने कुनै पनि कारणै छैन भनेर देख्नेसम्म सोच आइसकेको थियो। फ्रस्ट्रेटेड भएँ, मेबी डिप्रेस्ड पनि भएको थिएँ होला। आफूले आफूलाई सानो देख्न थालेँ, म केही पनि गर्न सक्दिनँ भन्न थालेँ। हुन त हाम्रो समाजले पनि कति मार्क्स आयो, एसएलसीमा कति पर्सेन्टेज आयोले नै त्यो मान्छे कति केपेबल छ भन्ने कुरा पनि त्यसैले डिटरमाइन गरेर हुन्छ। सायद त्यो कुराले पनि मलाई धेरै असर पार्यो होला। प्लस टूमा आफूलाई सानो देखिरहँदाखेरि साथीहरूसँग कम बोल्थेँ। स्कुलमा, कलेजमा कुनै पनि एक्टिभिटिज भयो भने पनि म भाग लिन्न थिएँ, जबकि स्कुलमा हरेक सानोभन्दा सानो प्रोग्राममा पनि अग्रसर हुन्थेँ। 12 कक्षामा मैले आफूले आफूलाई गुमाइसकेको थिएँ। म एकदमै चञ्चले सुनिताबाट एकदमै इन्ट्रोभर्ट, नबोल्ने, डराउने सुनिता बनिसकेकी थिएँ। प्लस टू सकियो। त्यस पश्चात 6 महिना ब्रेक हुन्थ्यो ब्याचलर्स पढ्नुभन्दा अगाडि। 6 महिना ब्रेक भइरहँदाखेरि मैले आफैले सेल्फ रिफ्लेक्सन गर्न थालेँ। साँच्चीकै मलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट मेरो जीवनमा मार्क मात्रै हो त, पर्सेन्टेज मात्रै हो त, अनि टपर हुनु मात्र मेरो उद्देश्य हो त भनेर सोच्न थालेँ। तर जवाफ पाएकी थिएन। सानैदेखि एकदमै कम्पिटिटिभ नेचर भएको कारणले गर्दा होला हार स्वीकार्न मलाई त्यति सहज भएन। रुने कराउने त एक ठाउँमा थियो भने आफूले आफूलाई गुमाउने सबैभन्दा महत्त्वपूर्ण कुरा म को हुँ भनेर बिर्सिन थालेकी थिएँ। प्लस टू सकिसकेपछि पढाइभन्दा अलिकति पृथक, अलिकति फरक विधामा मेरो पाइला अघि बढ्न थाल्यो। रेडियोमा आरजेको रूपमा काम गर्न थालेँ। त्यहाँ पनि मैले आफू जति खुसी हुनुपर्ने, जति खुल्न पर्ने त्यति खुल्न सकिनँ। त्यसपछि म मिस नेवामा भाग लिने सोच लिएँ। एसएलसीमा माछा पछारिएको जस्तै पछारिएको सुनिता अब मिस नेवामा जाँदाखेरि फर्स्ट हुन्छु, क्राउन जित्छु, विनर नै बन्छु भन्ने सपना एक ठाउँमा राखेर म त्यहाँ गएर सिक्छु, जति सक्दो आज म जे छु आजभन्दा मिस नेवाको कम्पिटिसनपछि बाहिर आउँदाखेरि म आफूमा चेन्ज पाउँछु भनेर गएँ। मेरो लागि स्कुलमा जित्नु, फर्स्ट हुनु फर्स्ट प्रायोरिटी हुन्थ्यो भने मिस नेवामा जाँदाखेरि जित्नु मेरो लागि सेकेन्डरी हुन थाल्यो, सिक्नु मेरो लागि प्राइमरी गोल हुन थाल्यो। तर पनि नेचर न हो, सानैदेखि फर्स्ट हुने बानी लागेको, बेला बेलामा मिस नेवामा जाँदा पनि म फर्स्ट हुनुपर्छ है भन्ने सोच आउँथ्यो। फेरि मैले त्यो सोचलाई होइन होइन म सिक्नुपर्छ भन्दै आफैले आफैलाई थमथम्याउँथेँ। परिस्थिति, मेहनत सबै कुरा अघि बढ्दै थियो, मेहनत गर्न भने कमझोक गरिनँ। मिस नेवामा पनि आफूले सक्ने जति मेहनत गर्थेँ। बिहान रेडियोमा काम गर्थेँ, दिउँसो कलेज हुन्थ्यो, 4 बजेसम्म कलेज भइसकेपछि 5 बजे ट्रेनिङमा जान्थेँ मिस नेवामा। घर फर्केर फेरि यति धेरै होमवर्कदेखि लिएर सबै कुरा ब्यालेन्स गरी गरी पनि मेहनत गर्न चाहिँ छोडिनँ। र मिस नेवाको अन्तिम दिनमा बेस्ट नेपाल भाषाको साथसाथै मिस नेवाको टाइटल पनि जितेँ। मेरो लागि सिकाइ महत्त्वपूर्ण थियो भने जित्नु सेकेन्डरी, त्यो दोस्रो पक्ष मात्र रहेको थियो। तर पनि जितेँ। जितिसकेपछि मैले आफ्नो प्राइमेरी गोललाई भुलिनँ। मैले सिकेको कुरा, के के कुरा सिकेँ, तर यो सिकेको कुरालाई यत्तिकै सकाउने हो भने म पनि अरू जस्तै एकजना मात्र हुन्थेँ जो कन्टेस्टमा जान्छ, जित्छ अनि सक्यो, समाप्त।
तर मलाई त्यस्तो बन्नु मन थिएन। मिस नेवा जितिसकेपछि जति सक्दो कामहरू गर्न थालेँ र सँगसँगै आफूले सिकेको कुरा अरूलाई सिकाउनुपर्छ भन्ने सिद्धान्तमा हिँड्न थालेँ। मैले मिस नेवामा सबैभन्दा महत्त्वपूर्ण कुरा सिकेको भनेको हाम्रो भाषा कति महत्त्वपूर्ण रहेछ जुन हामीले बेवास्ता गरिरहेका छौँ। हाम्रो कला संस्कृति कति धेरै वैज्ञानिक रहेछ, हामीले चाहिँ परापूर्वकालदेखि गर्दै आएको हो, गर्नुपर्छ भनेर मात्र गरिरहेका छौँ, तर त्यसको वैज्ञानिक पक्ष हामीले अगाडि सिकाउनुपर्छ नयाँ जेनेरेसनलाई भन्ने प्रणको साथमा मैले आफूभन्दा जुनियरहरूलाई मिस लिटल नेवा, मिस नेवाका नयाँ ब्याचेसहरूलाई ट्रेनिङ दिन थालेँ। हरेक वर्ष तालिम दिँदै जाँदाखेरि हरेक वर्ष मलाई लाग्न थाल्यो नेपाल भाषालाई माया गर्ने मान्छेहरू कम हुँदैछन्। त्यो पनि मेरो लागि ठुलो सिकाइ रह्यो। त्यही क्रममा नेपाल लिपि, रञ्जना लिपि पनि सिक्न थालेँ। सिकाइको कुरा कहिले पनि छोड्न हुँदैन भन्ने दिमागमा सदैव राखेँ र नेपाल लिपि, रञ्जना लिपि सिक्न जाँदा पनि मैले सर्टिफिकेट अरूलाई देखाउन मार्कको लागि मैले पढिनँ। मैले त्यहाँ सिक्न जानुको एउटै मात्र उद्देश्य थियो, जतिको सक्दो राम्रो पक्षहरू सिक्छु र यदि त्यो वर्थी छ भने अरूलाई पनि सिकाउँछु भनेर गएँ। नेपाल लिपि, रञ्जना लिपि सिकिसकेपछि हाम्रो टिमले क्याली जात्रा फर्म गर्यो, जसबाट ठाउँ ठाउँमा गएर हामीले रञ्जना लिपि सिकाउने क्याम्पेन गर्न थाल्यौँ। अहिलेसम्म 60 वटा भन्दा बढी क्याम्पेनहरू गरिसकेका छौँ, बढी वर्कसपहरू गरिसकेका छौँ र 10,000 भन्दा धेरैलाई सिकाइसकेका छौँ। रञ्जना लिपि, नेपाल लिपि सिकाउँदै जाँदाखेरि ठाउँ ठाउँमा थुप्रै फिडब्याकहरू पाइन्थ्यो अनि सबैजनाले माया स्नेह पनि दिन्थ्यो। त्यति मात्र होइन, यो सँगसँगै भाषाको कुरालाई पनि यो हामी कोठामा बसेर मात्र सिकाइरहँदाखेरि सीमित व्यक्तिमा मात्र हुँदो रहेछ, यो कोठा अनि यो वाललाई ब्रेक गर्नुपर्छ भनेर हामीले अलिकति नयाँ ढङ्गबाट 1 मिनेट ट्युटोरियल पनि सिकाउन थाल्यौँ। 1 मिनेट नेपाल भाषा ट्युटोरियलबाट नेपाल भाषा जान्नेलाई मात्र होइन, नजान्नेले पनि सिक्न सक्नुहुन्छ, नेवारले मात्र होइन, गैर नेवारले पनि सिक्न सक्नुहुन्छ भनेर त्यो अप्रोचमा सिकाउन थाल्यौँ। र सिकाइरहँदाखेरि र अहिले फर्केर हेर्दाखेरि, आफैलाई फर्केर हेर्दाखेरि 2065 को एसएलसीदेखि लिएर आजसम्म आउँदाखेरि म आफैमा धेरै परिवर्तन भएको मैले पाएकी छु। मैले कतिसम्म योगदान दिएँ दिइनँ त्यो आफ्नो ठाउँमा छ, तर मैले आफैलाई फर्केर हेर्दा ममा धेरै परिवर्तन आएको छ। स्कुलमा जबकि म मार्कको लागि धेरै पढ्थेँ, फर्स्ट नै हुनुपर्छ, यति मार्क्स आउनै पर्छ, यति पर्सेन्टेज छुनै पर्छ भन्ने लक्ष्य सपना बोकेर हिँडेकी म अहिले फर्केर हेर्दा म कुनै पनि ठाउँमा सिक्न जान्छु भने त्यो सिकेको कुरा अरूलाई सिकाउनको लागि अगाडि बढिरहेकी हुन्छु। हुन त टिचरले, परिवारले, सबैजनाले सधैँ फर्स्ट हुने मान्छे जीवनमा त्यही अनुसारको काम गर्नुपर्छ, पढ्ने नै लक्ष्य बनाउनुपर्छ भनेर भनिन्छ। मेरो टिचरले पनि त्यस्तै भनेको थियो, तिमीले जिन्दगीमा सक्सेसफुल हुनु छ भने there is only one way, that is to study, पढ, एकाडेमिकली साउन्ड हौ भन्नुभएको थियो। तर सायद त्यो टिचरले भन्न भुल्नु भएको थियो होला, त्यो पढेको कुरा कसरी उपयोग गर्ने पनि सोच है बिर्सिनु भएको थियो होला। जुन कुरा मैले एसएलसीमा माछा पछ्रे झैँ पछ्रेको अनि आफूले सोचेको गोलबाट लडेपछि फेल खाएपछि सिकेँ। अहिले मैले सिकिरहँदाखेरि, म अनुभव गरिरहँदाखेरि र पछाडि फर्केर हेर्दाखेरि अहिले ममा धेरै परिवर्तन आइसकेको छ। म अहिले मार्कको लागि भन्दा पनि अरूलाई सिकाउनको लागि सिक्ने गर्दछु। आफूले सिकेको कुरा जति सक्दो सिकाउने काम गरिरहेकी छु र चाहेको खण्डमा निड भएको कन्डिसनमा फैलाउने काम पनि गर्दै आएकी छु। सबैभन्दा ठुलो परिवर्तन मैले आफ्नो आँखामा आफू कहिले पनि सानो हुन हुँदैन रहेछ भन्ने कुरा सिकेकी छु। I'm sexy and I know it भन्ने जमाना हो नि अहिले। कसैले पनि आएर तिमी राम्रो छौ, तिमीले गर्न सक्छौ भन्न सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो नजरमा गिर्न हुँदैन रहेछ। अहिले पनि त्यही नै स्वभावमा अगाडि बढिरहेकी छु। जुन ठाउँमा आफ्नो ठाउँै छैन, आफूलाई सूक्ष्म देख्न थाल्छु, त्यो ठाउँ कि त छोडिदिन्छु, होइन भने आफूले आफूमा विश्वास गर्न छोडेकी छैन।
मार्क्स भनेको अरूलाई देखाउनको लागि रहेछ, तर सिकाइ भनेको आफ्नो जीवन परिवर्तन गर्नको लागि रहेछ र त्यो सिकाइबाट अरूको पनि जीवन परिवर्तन गर्न सक्यो भने बल्ल पढेको उद्देश्य पुरा हुन्छ भन्ने सोच अहिले विकास भएकी छु। त्यही भएर सिक्ने, सिकाउने र फैलाउने काम अगाडि बढाइरहेकी छु। Thank you.